अल्फा नेपाली ज्ञानमाला कक्षा 6 सुनाइ पाठ 10। पाठको शीर्षक छ अकबर र बिरबलको कथा। धेरै पहिलाको कुरा हो। एउटा सुन्दर राज्य थियो। त्यस राज्यमा अकबर नाम गरेका राजा थिए। उनका एकजना चतुर मुख्यमन्त्री थिए। उनको नाम बिरबल थियो। अरू मन्त्रीहरूभन्दा उनी निकै बुद्धिमान थिए। राजा अकबर बिरबलको बुद्धि देखेर छक्क पर्थे। मन्त्री आफूभन्दा पनि बुद्धिमान भएकामा अकबरलाई ईर्ष्या पनि लाग्थ्यो। बिरबलले जस्तासुकै कठिन समस्याको पनि सहजै समाधान गर्न सक्थे। कहिलेकाहीँ अकबरले बिरबललाई हराउन कसरी सकिन्छ भन्ने सोच्थे र कठिनभन्दा कठिन काम गर्न लगाउँथे। एक दिनको कुरो हो, अकबरले बिरबललाई अति कठिन काम दिएर उनलाई कमजोर प्रमाणित गर्ने योजना बनाए। उनले सभामा बिरबललाई बोलाए र भने, मन्त्री बिरबल, मलाई बाघको दुध खान मन लाग्यो, जङ्गलमा गएर बाघको दुध दुहेर ल्याउनु। बिरबलले कुरा बुझिहाले। पक्कै पनि राजाले मलाई अप्ठ्यारोमा पारेर कमजोर प्रमाणित गर्न यो काम अराएका हुन्। यस्तो सोचेर उनले भने, हुन्छ महाराज, तर यसका लागि मलाई 10 दिनको समय दिनुहोस्। बिरबलको माग अकबरले स्वीकार गरे। बिरबलले अब अकबरलाई कसरी उत्तर दिने भन्ने सोच्न थाले। बाघको दुध दुहेर ल्याउन त सम्भव नै थिएन। बिरबललाई पिर पर्यो। उनी झोक्राएर सोच्दै बस्न थाले। बिरबलकी एउटी 9 वर्षकी छोरी थिइन्। उनले बुबा झोक्राएर बसेको देखेर अनुमान गरिन् कि आज बुबा कुनै समस्यामा हुनुहुन्छ। उनले सोचिन्, म केही सहयोग गर्न सक्छु कि? उनले गएर बुबालाई पिर पर्नाको कारण सोधिन्। पहिला त बिरबलले सानी छोरीलाई राजाले अप्ठ्यारोमा पार्न खोजेको कुरो किन भन्नु भन्ने लाग्यो। तर छोरीले कर गरेपछि उनले राजाले आफूलाई बाघको दुध ल्याउन लगाएको तर त्यो सम्भव नहुने भएकाले सोचमा परेको कुरा बताए। छोरीले फ्याट्ट भनिन्, यति जाबो कुरामा पनि चिन्ता गर्नुपर्छ र म यसको समाधान गर्छु। यति भनेर छोरी हिँडिन्। भोलिपल्ट बिहानै केही थाङ्ना लिएर बिरबलकी छोरी राजा अकबरले नुहाउने धारामा गइन् र थाङ्ना धुन लागिन्। अकबर नुहाउन आए। उनले एउटी नानीले थाङ्ना धुँदै गरेको देखेर सोधे, नानी तिमी को हौ र किन यी थाङ्ना धुँदैछौ? बिरबलकी छोरीले भनिन्, महाराज, म यहीँ नजिकै बस्छु। मेरो बुबा सुत्केरी हुनुभएको छ, यी भाइका थाङ्ना धुन ल्याएकी हुँ। नानीको कुरा सुनेर राजाले भने, नानी तिमी यो के भन्दैछौ? कहीँ लोग्ने मान्छे पनि सुत्केरी भएर छोरा पाउँछन्? तुरुन्तै बिरबलकी छोरीले भनिन्, महाराज, बाघको दुध हुन्छ भने लोग्ने मान्छे सुत्केरी हुन्नन् र? ती नानीका कुराले अकबरले अनुमान गरे कि यी नानी बिरबलकी छोरी हुनुपर्छ। उनले सोधे, कतै तिमी बिरबलकी छोरी त होइनौ? नानीले आफ्नो वास्तविक परिचय दिइन्। राजालाई लाग्यो, यसपटक त झन बिरबलले होइन, उनकी सानी छोरीले नै आफूलाई लज्जित पारिन्। अकबर नानीसँगै बिरबलको घर गए। उनले बिरबललाई असम्भव काम गर्न लगाएर कमजोर साबित गर्न खोजेकामा त्यसको कडा जवाफ पाएको बताए। बिरबल छोरीको जुक्ति थाहा पाएर मक्ख परे।